दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज राष्ट्रिय सभा निर्वाचनको निम्ति सातवटै प्रदेशमा उम्मेदवारी दर्ता हुँदैछ। हामी राजनीतिक यिनै घटनाक्रमहरू, देखिएका जटिलताहरू र यिनलाई फुकाउनको निम्ति के प्रयास गर्नु पर्ला त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सङ्घीयताको विरोध गर्दा गर्दै अन्ततः स्थानीय तहको चुनाव पनि भयो, प्रदेश सभाको चुनाव पनि भयो, प्रतिनिधि सभाको चुनाव पनि भयो, अब राष्ट्रिय सभाको चुनाव हुन थाल्यो। यो सङ्घीयताप्रति निकै फरक मत राख्दै यो गलत हो, यसले देश टुक्राउँछ भन्दा भन्दै अवस्था यहाँसम्म आइसक्यो। राजनीति एक ठाउँमा बसेर हेरिनु भएको छ, एउटा स्टेक होल्डर पनि तपाईँ बन्नु भएको छ, के लागेको छ?
चुनाव त जुद्ध शमशेरको पालादेखि नै हुने गरेछ हैन। चुनाव त हुनुपर्छ। आवधिक चुनाव चाहिँ अब स्थानीय निकायको चुनाव 20-20 वर्षसम्म भएन। त्यसो हुनाले नेपाली जनताले चुनेका आफ्ना प्रतिनिधिबाटै शासित हुनुपर्छ भनेर नेपाली जनताको चाहना हो, सबैको आवश्यकता हो, देशको आवश्यकता हो। चुनाव हुनुपर्छ। चुनाव भएको कुरा चाहिँ स्वागतयोग्य छ, राम्रो छ। आज पनि राष्ट्रिय सभाको चुनावको लागि उम्मेदवार दिनेछन्। अब समस्या के भयो भने अब स्थानीय निकायको चुनाव भएको 8-9 महिना भइसक्यो। अब त्यहाँ ती जनप्रतिनिधिहरूलाई चाहिने जुन व्यवस्था हो, अब अहिले पनि त्यहाँ चाहिने कर्मचारीलाई त्यहाँ पठाएर उनीहरूलाई गाइड गर्ने, स्थानीय निकायलाई राम्रो सञ्चालन गर्ने काम भइरहेको छैन। त्यसो भएको हुनाले अब चुनाव भएको कुरालाई त अब चुनाव भएन भने गणतन्त्र संस्थागत हुन सक्दैन। अब यो संविधानका कतिपय चाहिँ सकारात्मक कुराहरू होइन, यो चाहिँ कार्यान्वयन हुन सक्दैन थियो। त्यस कारणले चुनाव हुनु चाहिँ राम्रो कुरा हो। यो चुनाव भएकोमा हामीले चाहिँ स्वागत गरेका छौँ।
तर सङ्घीयता कार्यान्वयनतर्फ गयो नि,
होइन, सङ्घीयता कार्यान्वयनतर्फ त अब सुडान पनि गएको थियो, नाइजेरिया पनि गएको छ होइन, युगोस्लाभिया लगायत धेरै देशमा चाहिँ सङ्घीयता कार्यान्वयनतिर त गएपछि नै अब त्यसले देखाउने स्वरूप हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भनेको कुरा के हो भने प्रजातान्त्रिक अब विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई प्रशस्त अधिकार दिनुपर्छ। अब उसलाई चाहिने अधिकार दिनुपर्छ र एकात्मक प्रणाली अन्तर्गत पनि प्रदेशको आवश्यकता पर्छ। तर सङ्घीय प्रणाली अन्तर्गतको प्रदेश र यो केन्द्रको यो सबै अब कुराहरू चाहिँ नि नेपाल जस्तो ठाउँमा आर्थिक रूपले, राजनैतिक रूपले, सामाजिक रूपले यसको जो अवस्था छ यो चाहिँ सङ्घीय प्रणाली चाहिँ नि अव्यवहारिक छ, मुलुकले धान्न सक्दैन भन्ने हाम्रो कुरा हो। चुनाव भएकोमा नै सङ्घीयता चाहिँ सफल भइसक्यो, सङ्घीयता कार्यान्वयन हुन सक्यो भयो भनेर कतिपय मान्छेहरूले गीत गाउँछन्। त सुरुवात न हो यो त। चुनाव हुनु सङ्घीयता चाहिँ कार्यान्वयन हुनु हो र?
तर सङ्केतहरू त देखिए नि त। विभिन्न ठाउँमा उच्च अदालतहरू भए, प्रदेशको अस्थायी मुकाम तोकियो, प्रदेश प्रमुखहरू नियुक्त भए, यसले एक किसिमको उत्साह जनतामा ल्याएको देखियो, राजनीतिक दलहरूले त्यसमा भाग लिए होइन।
होइन
तपाईँले भने जस्तो यसले विखण्डन ल्याउने, देश टुक्राउने भन्ने किसिमका सङ्केतहरू त देखिएनन् नि। बरु हिजोका दिनमा काठमारमा उत्रेका दलहरू, आन्दोलनमा उत्रेका दलहरू अहिले शान्त छन्, एउटा हार्मोनी कायम भएको देखिन्छ नि त।
होइन होइन, चुनाव भयो त्यस कारणले मुलुक विभाजिततिर जान गएन भन्ने कुरा त्यो साँचो हो र? अब अहिले पनि तपाईँको चाहिँ नि क्षेत्रीय द्वन्द्वहरू, जातीय द्वन्द्वहरू, भाषिक किचलोहरू त तपाईँले देखिरहनु भएको छ नि। सङ्घीयताकै आवरणमा अब 2 नम्बर प्रदेशलाई पहाडबाट अलग गरिएन। सङ्घीयताकै आवरणमा हिन्दी भाषामा शपथ खाएनन् अस्ति 2 नम्बरमा। त्यही हो संविधानको चाहिँ लागू गरेको व्यवस्था। भोलि अङ्ग्रेजी भाषामा शपथ खान्छु भन्ला एउटा न्यायाधीशले, जापानी भाषा पनि यहाँ चल्छ होइन, अब अरू चाहिँ चाइनिज भाषा यहाँ सिक्ने चल्ने गरेको छ। अब अरू भाषा जुन भाषालाई चाहिँ नि संविधानले अब उल्लेख छैन त्यसमा, अब ती भाषा हामीले शपथ खान पाउनुपर्छ भनेर तिनीहरूले भन्यो भने के हुन्छ? त्यस कारणले क्षेत्रीय प्रादेशिक तपाईँ चाहिँ विग्रह त सुरु भइसक्यो, छाँट त देखिसकियो। त्यस कारणले सङ्घीयता नेपालीहरूको समृद्धिको लागि, यहाँको आर्थिक राजनीतिक सामाजिक विकासको लागि त हुँदै होइन सङ्घीयता। भनेको मतलब एकात्मक प्रणाली जो केन्द्रीकृत छ, सामन्ती छ, भ्रष्ट चाहिँ एकात्मक प्रणाली छ, त्यही प्रणाली हुनुपर्छ भन्ने होइन। प्रजातान्त्रिक विकेन्द्रीकरण सहितको तल स्थानीय निकायलाई चाहिने अधिकार अहिले जुन गएको छ ठिक छ, बिचको जुन तपाईँको चाहिने एउटा प्रदेशको व्यवस्था छ त्यो खर्च पर्च तपाईँले कहाँबाट धान्नुहुन्छ, कसरी चलाउनुहुन्छ? त्यस कारणले सङ्घीयतामा त गइसक्यो। अब हिजो काटमार गरे पार्टीहरू चाहिँ अहिले चाहिँ चुनावमा आए, त्यो त आए राम्रै भयो होइन। यदि सङ्घीयतामा नगएको भए पनि ती हिजो काटमार गर्नेहरूको त तपाईँको चाहिँ आउने थलो त त्यही थियो, त्यहीँ आए। हामीले त पहिलेदेखि भन्दै आएछौँ आउने ठाउँ त्यही हो भनेर। त्यसो भएको हुनाले सुरुवात भएको छ, सङ्घीयता सुरुवात भएको छ। त्यस कारणले यस्तो सुरुवात त धेरै देशहरूमा सङ्घीय प्रणाली असफल भएका देशहरूमा सुरुवात भएको थियो।
अधिकारको बाँडफाँड गर्दाखेरि, जनतालाई चाहिँ शक्तिवान बनाउँदाखेरि, अधिकार दिँदाखेरि ती क्षेत्रको विकास हुन्छ भन्ने अवधारणा अन्तर्गत नै उहाँहरू अब चुनाव हामीले सम्पन्न गऱ्यौँ र अब समृद्धिको यात्रा प्रारम्भ हुन्छ भनेर त्यतातर्फको बाटो गइरहेको बेलामा तपाईँ अँध्यारो मात्रै देख्नुहुन्छ।
होइन, समृद्धिको बाटो जानलाई त भनेर त समृद्धिमा गइन्न नि। 8-9 महिना भयो नि स्थानीय निकायको चुनाव भएको, यही काठमाडौँकै समृद्धि हेर्नु न, 33 महिना भयो तपाईँको चाहिँ भूकम्पले चाहिँ बिचल्ली भएको नेपाली जनताको। त्यो यतिका सरकार बन्छन्, अब ती भूकम्पबाट पीडित जुन जनताको हविगत देख्नु भएको छैन। अनि सुर्खेत लगायतका तराईका विभिन्न ठाउँमा बाढीले तपाईँको चाहिँ नेपाली जनताको जुन तपाईँको चाहिँ दुर्दशा छ, त्यो बिजोग छ, त्यो देख्नु भएको छैन। यिनै नहुन्। अब यिनैले चाहिँ अब सबै गर्छन्, व्यवस्था गर्छन् भन्ने कुरा त कति पत्याउनुहुन्छ तपाईँ? त्यो 33 महिनासम्म चाहिँ भूकम्प पीडितहरूलाई यस्तो लल्लय बिल्लय पार्ने हो, सियो चाहिँ चेन्जफेन्ज गर्ने कुरामा भाग बढ्नमा चाहिँ लगातार लागिरहने, बाढी पीडितको के कन्त बिजोग छ? त्यस कारणले यिनै मान्छेहरूले चाहिँ यो गरिरहेका छन्। त्यस कारणले अब समृद्धि ल्याउँछौँ भन्दाखेरि समृद्धि ल्याउन हुन्न त तपाईँ हामीले भन्ने कुरा होइन। समृद्धि त नेपाली जनतालाई चाहिएकै छ। एक वर्षमा 957 नेपालीको लास आयो बाहिरबाट, होइन? सङ्घीयताको कुरा गर्न लागेको त 10-11 वर्ष भयो त। सङ्घीयताका कुरा गर्दैमा हुन्छ कि त्यसलाई कार्यान्वयन गर्नुपर्छ? अनि केन्द्रको खर्च, प्रदेशको खर्च, स्थानीय निकायको खर्च, स्थानीय निकायको चुनाव भएकै 9 महिना भइसक्यो। ल अन्त टाढा तपाईँ चाहिँ जाजरकोटमा त्यहाँ चाहिँ साधारण इन्फ्लुएन्जाले दर्जनौँ मान्छे मरिरहेछन्, त्यहाँ डाक्टर जान मान्दैन अरे, स्वास्थ्य सचिवले सार्वजनिक रूपले भनेको। जाजरकोटमा चाहिँ राम्रो डाक्टर जान मान्दैनन्, औषधि पठाउन चाहिँ सरकार सक्दैन भनेपछि त गति त यही हो नि। त्यस कारणले यही गतिले, त्यस कारणले समृद्धिको हुन हुन्न भन्ने त हाम्रो भनाइ होइन नि। यही प्रवृत्ति, यही चरित्रबाट कसरी ल्याउन समृद्धि भन्ने कुरा हो।
चरित्रमै प्रश्न गर्ने हो भने त चाहे सङ्घीयता होस् चाहे केन्द्रीकृत होस्, जुनसुकै प्रणाली भए पनि यदि चरित्रमा सुधार छैन भने त के अर्थ रह्यो र?
एकात्मक प्रणाली भएका त सयौँ मुलुक छन् नि। कुनै मुलुकको विकास गर्नको लागि तपाईँ चाहिँ सङ्घात्मक प्रणाली अमेरिकामा, जर्मनीमा, अस्ट्रेलियामा, स्विजरल्यान्ड तकमा सफल भएको छ। त्यो त्यहाँको तपाईँको चाहिँ आर्थिक अवस्था, त्यहाँको जनताको चेतना, त्यो राष्ट्रको अवस्था, त्यस कारणले त्यहाँ सफल भएका हुन्, त्यहाँ आवश्यकता हो। नेपालमा त चाहिँ प्रजातान्त्रिक विकेन्द्रीकरण अन्तर्गत यो चाहिँ भ्रष्ट केन्द्रीकृत तपाईँ चाहिँ शासनलाई विकेन्द्रीकरण गर्नु चाहिँ स्वाभाविक हो। तर एकात्मक प्रणालीका कारणले तपाईँ चाहिँ देश यस्तो भएको होइन, प्रवृत्ति हो। शासकहरूको चाहिँ केन्द्रको सामन्ती शासन, भ्रष्ट शासन। अहिले भन्नु न सङ्घीयताका कुरा गरिरहेका छन्, कति चाहिँ महिना तपाईँको चाहिँ 64 जनाले रजाइ गरे, जनताले तिमी नालायक छौ, अयोग्य छौ भनिसकेपछि नि उनीहरूले नै सत्तामा बसेर चाहिँ नेपाली जनताको ढुकुरीमा गुल्छरा उडाइराखेका छन्। दीर्घकालीन असर पर्ने खालका तपाईँ चाहिँ निर्णयहरू गरिरहेका छन् लगातार। यही हो बेला सत्तामा बसेला फेरि पाइन्छ कि पाइन्न भन्ने। त्यस कारण सत्ताको यति दुरुपयोग गर्ने र जुन देशका नेताहरू, व्यक्तिहरू होइन, कर्मचारीहरू पनि भन्नु न, राज्यलाई कति दोहन गरेर आफ्नो दोहन सोझाउन सकिन्छ, आफूलाई फाइदा लिन सकिन्छ भन्ने जो प्रवृत्ति छ हाम्रो नेपालको लागि चाहिँ सबभन्दा समस्या त्यही हो कि तपाईँ चाहिँ प्रवृत्ति। राणा गए, राजा गए, पञ्चायत सबै गए पनि प्रवृत्ति जुन हो होइन, राष्ट्रलाई दोहन गरेर आफू बन्नुपर्छ, आफ्ना नातागोता बन्नुपर्छ।
तपाईँले अघि नै भन्नुभयो नि यो विखण्डनतर्फ मुलुक गइसक्यो सङ्घीयताको भन्ने कुरा जो तपाईँले गर्नुभयो, विखण्डन विग्रहतर्फ गयो भनेर, त्यसको निम्ति उदाहरण तपाईँले 2 नम्बर प्रदेश दिइरहनु भएको थियो होइन? प्रदेश त 7वटा छन् नि, 2 नम्बर प्रदेशमा मात्रै त्यस्तो किन तपाईँलाई लाग्यो?
सुरुवात हो नि त। त्यो 5 नम्बर प्रदेशलाई टुक्राउन कति मेहनत भयो, कति कोसिस भयो। र अब अहिले पनि तपाईँको चाहिँ नि पृथकतावादीहरूको तपाईँको चाहिँ नि हाम्रो चाहिँ माग पुरा गर्नुपर्छ भनेको तराईलाई पहाडबाट अलग गर्नुपर्छ भन्ने माग हो। अनि तपाईँको चाहिँ नि यो अङ्गीकृत नागरिकहरूलाई राष्ट्र प्रमुख, सरकार प्रमुख बनाउन पाउनुपर्छ होइन, जुनसुकै कामले भए पनि विदेशबाट नेपाल पसेकालाई स्वत नागरिकता दिनुपर्छ भन्ने जुन खालको वकालत गरिरहेका छन्, त्यो के को सङ्केत हो त्यो? अब अहिले पनि तपाईँको चाहिँ नि अब मधेस यी राजनीति गर्नेहरूले आफ्नो एजेन्डा जसले चाहिँ पुरा गरिदिन्छ त्यसैसँग सहकार्य हुन्छ, त्यसैसँग तालमेल हुन्छ भनेको के हो? त्यो भनेको स्पष्ट के हो भने
नबुझिया कुरो के भने जस्तो अब तपाईँ पनि उपप्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीको पालामा, अब केपी ओलीको एउटा छवि पनि बन्यो, राष्ट्रवादी नेताका रूपमा उहाँलाई प्रचार गरियो र त्यो किसिमको केही सत्य हो भन्ने एक पक्षलाई त्यो पर्यो पनि र त्यसैको प्रतिफल स्वरूप चुनावमा नेकपा एमाले राम्रो मत पनि ल्यायो, 1 नम्बर पार्टी पनि बन्यो। जसलाई तपाईँले विखण्डनको कित्ताको रूपमा व्याख्या गरिरहनु भएको छ मधेस केन्द्रित दलहरू, उहाँहरूले पनि राम्रै मत ल्याए, उहाँहरू पनि चुनाव जितेर आउनु भएको छ। यद्यपि 70 सालको चुनावमा उहाँहरू धेरैजसो पराजित हुनुभएको थियो होइन, उहाँहरूले पनि मत पाउनुभयो। संविधान संशोधनका जुन जुन बुँदाहरूमा तपाईँ चाहिँ राष्ट्रघातको गन्ध देख्दै हुनुहुन्छ, भाषाको कुरा, अङ्गीकृत नागरिकताको कुरा, सीमा छुट्याउने कुरा जो तपाईँले उदाहरण दिनुभयो, उहाँहरू पनि चुनाव जितेर आउनुभयो। तर तपाईँ जस्तो व्यक्ति, तपाईँको पार्टी जसले चाहिँ यी एजेन्डाहरू प्रमुखताका साथ उठाइरहेको छ र बाहिरबाट चित्रबहादुर केसीले भनेको कुरा बेठीको भने पनि भित्रभित्र स्वीकार गर्नुपर्ने अवस्थामा धेरै राजनीतिक दल र नेताहरूका आवाजहरू सुनिन्छन् होइन, त्यस्तो तपाईँको पार्टी र तपाईँहरू चाहिँ पराजित हुनुभयो कि भनेपछि नेपाली जनताले जो अभिमत प्रकट गरे शङ्का त त्यही गर्नुपर्ने भयो नि त।
सिक्किमका जनताले पनि अभिमत प्रकट गरेका थिए। जनताले चुनेका जनप्रतिनिधिबाटै चाहिँ सिक्किमलाई अलग गरिएको थियो। तपाईँलाई थाहा छैन इतिहास। त्यस कारणले अब जनताले जनमत के प्रकट गर्यो भन्ने भन्दा पनि व्यवहारमा यथार्थता के देखिएछ, के देख्छ। अहिले पनि तपाईँको छैन नि अब यो प्रादेशिक विग्रह सुरु भएको छै छैन। साधारण तपाईँको चाहिँ अस्थायी चाहिँ प्रदेशको लागि पनि जुन किचलोहरू देखिएछ, अब जुन ठाउँमा तपाईँले अस्थायी अब प्रदेशको राजधानी टुङ्ग्याउनु भएको छ, भोलि त्यसैलाई थायी बनाउनु पर्छ भन्ने लडाइँ फेरि हुन्छ, हेर्नु होला। त्यसो हुनाले प्राकृतिक साधन स्रोतहरू, त्यस कारणले यो देशको आवश्यकताको लागि सङ्घीयता होइन भन्ने राष्ट्रिय जनमोर्चाको जोड हो। यसको आवश्यकताको लागि होइन। अझै यसमा चाहिँ अब सुडानमा जुन सङ्घीयता ल्याइयो, नाइजेरियामा जुन सङ्घीयताको भारी बोकाइयो, त्यस्तै गरेर युगोस्लाभिया लगायतका कतिपय अब सङ्घीयता बोकाएर शक्ति राष्ट्रहरूले सङ्घीयता बोकाएर उनीहरूको जुन आफ्नो दुनो सोझाउने अस्थिरता अराजकता कायम गरेर आफ्नो तपाईँको चाहिँ नि उद्देश्य पुरा गर्ने जुन खेल हो, यो खेलमा चाहिँ राजनीतिक पार्टीहरू लागे झुक्किए भन्ने छ मेरो भनाइ।
त्यही त, तपाईँ एउटा व्यक्ति हुनुहुन्थ्यो संसदमा सङ्घीयताको खुलेरै विरोध गर्ने, तपाईँको भाषण सुन्न पनि मान्छेहरू टिभी अन गरेर बस्थे होइन, अब तपाईँ पनि एक्सक्लुड हुनुभयो कि त्यहाँबाट बाहिरिनुभयो अथवा तपाईँलाई बाहिर आइयो?
जनताले भोट दिएनन्, त्यसो हुनाले आफ्नो विचार बेठिक रहेछ भन्ने पक्षमा म छैन। त्यो सङ्घीयता पक्षधरहरूलाई भोट हाल्नेहरूले पनि सङ्घीयतासित उनीहरूको चाहिँ सहमति छैन। अब विभिन्न कारणले गर्दा, विभिन्न स्वार्थले होला त्यो उनीहरूले चाहिँ भोट हाले। त्यस कारणले अहिले पनि हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा यो मुलुकको लागि सङ्घीयता ठिक छ, यसले पार लाउँछ भन्ने होइन,
हामी कहाँ त जनताले भोट हालेर कसैलाई कुर्सीमा लैजानु निकाल्नु भन्दा पनि यहाँ त गठबन्धनबाट भोट निर्माण गरिन्छ नि त, होइन? काङ्ग्रेसले माओवादीलाई भोट हाल्दिने, माओवादीले एमालेलाई भोट हाल्ने, एमाले चाहिँ माओवादीलाई भोट हाल्ने। यो जीवनमा कहिले कहीँ यस्ता कुराहरू देख्न नपाएका, सुन्न नपाएका कुराहरू चुनावमा तालमेलका नाममा यी चिजहरू देख्न पाइन्छ। अनि यहाँ सैद्धान्तिक एउटा विचारधाराको मुद्दाको हिसाबमा भन्दा पनि व्यक्ति हेरेर कसलाई लैजाने कसलाई पछार्ने भन्ने हिसाबमा भोटिङ हुँदो रहेछ नि त यहाँ त।
त्यो हुन्छ, त्यो हुन्छ होइन होइन, जे भए पनि अब त्यसलाई जनताले जुन मत हाले त्यसलाई चाहिँ हामीले इन्कार गर्नु हुँदैन, जुनसुकै कारणले भए पनि।
अनि जनताको अभिमत भन्ने त्यसलाई।
त्यस कारणले जनता पनि विभिन्न तपाईँको चाहिँ नि अब उनमा बाँधिएका छन् होइन। अब कोही चाहिँ विभिन्न पार्टीका चाहिँ लोभ लालचा डर त्रास अब सारा कुराहरू छन्। त्यस कारणले कुन कुरा ठिक हो कुन कुरा बेठिक हो भन्ने त्यस्तो जनमत तयार हुनलाई नेपालमा अझै समय लाग्छ, बाँकी छ।
अब एउटा के भने जो तपाईँले विभिन्न समस्याहरू जो औल्याउनु भयो, यो विगतदेखि नै औल्याउँदै आउनु भएको छ, तर अब चुनावपछि जो ताजा नयाँ म्यान्डेट छ वाम गठबन्धनको बहुमत, उनीहरूको सरकार बन्छ भन्छन्। अनि तपाईँले जो जो मुद्दाहरू उठाउनु भएको थियो ती मुद्दाहरूप्रति असहमति राख्ने नेकपा एमाले पनि हो, ती मुद्दाहरूलाई उसले राष्ट्रघाती नै भन्यो र त्यही पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने हामी सुन्दैछौँ। भनेपछि हिजोका दिनमा जे जे ती कुराहरू चाहिँ अङ्गीकृत नागरिकताको कुरा, सीमाङ्कनको कुरा, जो विविध यी चाहिँ राष्ट्र टुक्राउने किसिमका मुद्दाहरू अगाडि सारिए तपाईँहरूको भाषामा, ती चिजहरूलाई नयाँ बन्ने सरकारले करेक्सन गर्छ त? अब त्यो विश्वास छ तपाईँमा?
करेक्सन गरेन भने अब जनताले उनीहरूलाई बुढी बाख्रालाई उप्याल छोडिदिनु छोड्छ,
त्यहाँ दुईटा कुरा छ।
जनताले त विचारै गर्छन् नि होइन। अब सधैँ त्यही पार्टीलाई मात्रै भन्नु न, अब चाहिँ 70 काङ्ग्रेसलाई चाहिँ नि माथि लैदिएका थिए, 64 माओवादीलाई माथि लगेको थिए। अब यसपालि त म चाहिँ नि अब वाम गठबन्धनले हामीले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको रक्षा गर्छौँ, जनतालाई चाहिँ अब समृद्धि दिन्छौँ, थिर सरकार दिन्छौँ भनेर उनीहरूले जुन चुनावमा चाहिँ प्रचार प्रसार गरे हो रहेछ त कि भनेर जनताले
त्यो गठबन्धनभित्रै पनि अलिकति विरोधाभासपूर्ण के छ भने नेकपा माओवादी केन्द्रले हिजोका दिनमा त्यो संविधान संशोधनलाई मान्छु भनेर काङ्ग्रेससँग मिलेर सही छाप गरे हो, होइन? तर एमाले त्यसलाई राष्ट्रघात भन्या हो। तर अहिले उनीहरू गठबन्धन छन्, पार्टी एक गर्दैछन्। भनेपछि ती विवादास्पद मुद्दाहरूमा उहाँहरूको साझा मत कसरी बन्ला भने कि
त्यो त उनीहरूसित अन्तर्वार्ता लिने कुरा हो, तपाईँले उनीहरूलाई सोध्ने कुरा होइन।
मैले तपाईँको विश्लेषण खोजे हो, तपाईँ त पाएको नेता हुनुहुन्छ नि,
होइन, उनीहरूले अब जुन कुराहरू गरे त्यो गर्न हुँदैन थियो। 5 नम्बर प्रदेशलाई टुक्र्याउनुको लागि काङ्ग्रेसको जुन तपाईँको चाहिँ नि जोड रह्यो होइन, र चाहिँ भारतले चाहिँ संविधान जारी गरे बापत जसरी काङ्ग्रेसले तपाईँको चाहिँ प्रतिकार गरेन होइन, मुखसम्म खोल्न सकेन, जनताले त बुझे नि त। त्यसो हुनाले हिजो कस कसले के के गरे त्यो त जनताले रेकर्ड हेरिराखेका छन् होइन। अब केपी ओलीले पनि कमसेकम चाहिँ भारतीय नाकाबन्दीको विरुद्धमा अब राम्रो अडान लिएको कारणले र तपाईँको चाहिँ नि मुलुकलाई अब अकारण विखण्डन गर्ने खालको जुन खालको चाहिँ नि कुरा आयो होइन, अब त्यसमा चाहिँ राम्रो अडान लिएको कारणले अहिले चाहिँ नि अब उनीहरूलाई भोट पर्नुको पछाडि कारण त्यही हो। त्यस कारणले अब हिजो राम्रो काम गर्दाखेरि जनताको समर्थन पाएको र भोलि सत्तामा गइसकेपछि तपाईँको चाहिँ नि अब त्यसलाई निरन्तरता दिने होइन, गणतन्त्रलाई संस्थागत गर्ने कुरा
तपाईँ त्यो गठबन्धनमा किन नजानु भयो? धेरै मान्छेको प्रश्न यो छ कि एउटा जिज्ञासा, त्यो वाम गठबन्धनमा तपाईँ चाहिँ किन नजानु भयो?
त्यो त हाम्रा समस्याहरू होला नि।
एक दुईवटा के रहेछन् मुख्य समस्या?
त्योभन्दा पनि अब उनीहरूले चुनावी एकता गरे होइन, पार्टी एकता पनि गर्ने कुराहरू छ। चुनावी तालमेल त कहीँ कहीँ हामीले पनि गऱ्यौँ नि, बागलुङ प्युठानमा त वाम गठबन्धनसित राष्ट्रिय जनमोर्चाले नि चुनावी एकता गर्यो नि। चुनावी एकता र पार्टी एकता एउटै कुरा होइन, हामीले त्यसरी बुझ्नु हुँदैन। चुनावी एकता, कार्यगत एकता त काङ्ग्रेससँग पनि हामीले
तपाईँले पार्टी एकता किन आवश्यक ठान्नु भएन?
एमाले माओवादीसँग आफ्नो पार्टी एकता किन आवश्यक ठान्नु भएको?
होइन, हाम्रा कैयौँ चाहिँ साङ्गठनिक विषयमा, सैद्धान्तिक विषयमा, इभन राजनीतिक विषयमा कैयौँ चाहिँ मतभेदहरू छन्, कैयौँ समस्याहरू छन्।
त्यो त सल्टाइहालिन्छ नि।
होइन, सल्टिएको दिन एकता हुने बेग्लै कुरा हो। त्यो अहिले भर्खरै चाहिँ हामीले उहाँहरूसित चाहिँ पार्टी एकता सम्भव देखेका छैनौँ। हामीले चाहिँ चुनावी एकता त होइन, कार्यगत एकता त 62 63मा त मधेसका पार्टीहरूसित नि हामीले गऱ्यौँ गणतन्त्रको पक्षमा।
कि तपाईँ कतै कतै यो माओवादी र एमालेकै एकता हुँदैन अथवा भयो भने पनि यो अस्थायी हुन्छ, टुटिहाल्छ भन्ने त्यो विश्लेषणमा हुनुहुन्छ?
त्यो होइन। एमाले माओवादीको चाहिँ एकता, पार्टी एकता, वाम एकता, सरकारमा जाने जुन कुराहरू भइरहेछ त्यसलाई त हामीले स्वागतै गरेका छौँ। राम्रो गर, गणतन्त्रलाई संस्थागत गर।
राजनीतिक भाषामा, कूटनीतिक भाषामा त स्वागत गर्नै पर्यो नि।
होइन होइन होइन, त्यो त्यस्तो लोकाचार पार्नु त परेन नि, त्यो उनीहरूको चाकरी गर्नु त परेन नि। उनीहरूले राम्रो गर्दाखेरि होइन, राम्रो गर्दाखेरि समर्थन गर्ने, यदि काङ्ग्रेसले जुनसुकै पार्टीले पनि राम्रो गर्छ भने त्यसलाई सहयोग गर्ने, समर्थन गर्ने, र नराम्रो गर्दाखेरि भण्डाफोर गर्ने, विरोध गर्ने त राष्ट्रिय जनमोर्चालाई तपाईँले पहिलेदेखि चिन्दै आउनु भएको छ।
अघि तपाईँले राजनीतिक चरित्र, स्वभाव, नैतिकताको कुरो उठाउनु भएको थियो हाम्रो देशको राजनीति बिग्रिनुमा सङ्घात्मक र एकात्मकको कुरा गर्दाखेरि। अब एमाले र माओवादीका शीर्ष नेताहरू, उहाँहरू प्रधानमन्त्री भइसक्नु भएको मान्छे, अझै पनि देशलाई अगाडि बढाउनुको निम्ति उहाँ तयारी अवस्थामा बस्नु भएको छ। त्यो किसिमको राजनीतिक चरित्र, नैतिकता, इमान्दारिता, त्यो उच्च संस्कार ती पार्टीका नेताहरूमा तपाईँ भेट्नुहुन्छ जसले चाहिँ यो देशलाई र स्वयं पार्टीलाई पनि एकीकृत गरेर अगाडि बढाउन सक्ला?
होइन, नेपाली जनताले अब यिनीहरूले मुलुकलाई केही अगाडि बढाउन सक्छन् भनेर विश्वास गरिरहेको बेलामा अब मैले चाहिँ उनीहरूको चरित्रमा, नियतमा अहिले म शङ्का किन गरिहाल्नु? प्रयोगमा उनीहरू गइराखेका छन्।
नेपाली जनताले प्रकट गरेको अभिमतमाथि त पटक पटक तुषारापात भएकै छैन हाम्रो देशमा, भएको छैन र?
हुन्छ, हो, त्यही त नेपाली जनताले जसलाई विश्वास गर्यो, विश्वास गरेको विश्वासमा तुषारापात भएपछि त उनीहरूलाई जरिमाना पनि गरेका छन् जनताले, सजाय पनि दिएछ।
अनि तर कहिले सुध्रिएन।
त्यो सुध्रँदै जाला। अब हाम्रो जस्तो देशमा समय लाग्छ।
एउटा इन्ट्रेस्टिङ कुरा के छ भने, जस्तो अब फागुनपछि नयाँ सरकार बन्ने भन्छन्, अब हाम्रो देशमा राजनीतिक दलका नेताहरूलाई, तपाईँहरूलाई पनि एक किसिमको अन्यलै होला कि प्रधानमन्त्री को हुने भन्ने, होइन? तर छिमेकबाट भारतीय प्रधानमन्त्री मोदीज्यूले फोन गरेर बधाई पनि दिइहाल्नुभयो, आउनुहोस् भनेर निम्ता पनि दिइहाल्नुभयो। यो सामान्य कुरा हो कि यसमा के अर्थ पनि देख्नुहुन्छ?
यसो नेपालमा जो प्रधानमन्त्री भए पनि, जो राष्ट्रपति भए पनि त्यो ओहदाको प्रमाणपत्र बुझाउन त दिल्ली नै जानुपर्छ, तपाईँलाई थाहा छैन? त्यसो हुनाले अहिले पनि मुलुक चाहिँ पूर्ण स्वतन्त्र छैन भन्ने कुरा यसबाट चाहिँ बुझिन्छ कि जुनसुकै मान्छे चाहिँ प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि पहिलो प्रमाणपत्र बुझाउन अब चाहिँ दिल्ली नै हाजिर हुनुपर्छ। पहिले उनीहरूले तपाईँको चाहिँ त्यही निम्त दिइराखेका छन्। त्यसो भएको हुनाले यो त नेपालको लागि विडम्बनै हो नि, यसलाई मैले इज्जत ठान्दिनँ म।
उहाँहरूले त सौहार्दतापूर्ण आउनुहोस् भन्नुभयो।
होइन, एउटा
भारतको चाहिँ शुभेच्छा सहयोग नहुँदो रहेछ भने, गाह्रो हुँदो रहेछ भने त हामीले भोगी पनि सकेका छौँ नि। तपाईँ सरकारमै हुनुहुन्थ्यो त्यो बेला,
होइन, भारतको शुभेच्छा सहयोग यस्तो भइराखेको भए अहिले पनि 60 लाख मान्छे चाहिँ नि नेपालीहरू रोजगारीको लागि बाहिर जानुपर्ने, एक वर्षमा 957 जनाको लास नेपाल आइपुग्यो विदेशबाट भन्ने। त्यस कारणले भारतको तपाईँको चाहिँ नि अब भारतको सहयोगबाट, भारतको तपाईँको चाहिँ नि सब शुभेच्छा त हामीलाई थाहा छ नि। साधारण एउटा अदुवा पठाउन नेपालीले नसकेर कति तपाईँको चाहिँ नि भुक्तभोगी भइरहेका छन् अदुवाका व्यवसायीहरू। त्यसो भएको हुनाले हो, त्यसो हुनाले भारत के चाहन्छ भने सम्पूर्ण रूपले यसलाई तपाईँको चाहिँ बिहार र उत्तर प्रदेशको चाहिँ हैसियतमा हेरिरहन्छ र यहाँका राजनीतिक पार्टीहरू शासक पनि उतै खुसी नपारेसम्म अब चुनाव जितिन्न, सत्तामा जान सकिन्न, टिक्न सकिन्न भन्ने त्यो प्रवृत्तिबाट नि उसले फाइदा उठाइरहेको छ।
अहिले पनि वीरगन्जमा सीमाको कुरा देखिएकै छ।
त्यसो भएर अब यस्तो परनिर्भरता, विशेष गरेर भारतको परनिर्भरता जतिसम्म भइरहन्छ देशको चाहिँ राम्रो विकास चाहिँ हुन सक्दैन। हामी चाहिँ नि उसैको दयामा, उसैको निगरानीमा, त्यो सङ्घीयता पनि बढी चाहना चाहिँ उनीहरूकै हो। किनभने अब अब प्रदेश बनाइसकेपछि अब ती प्रदेशले देखाउने भोलिको चरित्र अब गतिविधि आउनै बाँकी छ। त्यस कारणले तपाईँ चाहिँ नि अब जबसम्म एउटा राष्ट्र सार्वभौम सत्ता सम्पन्न हुन्न, उसले आफ्नो चाहना अनुसार चाहिँ देशमा काम गर्न सक्दैन, तबसम्म चाहिँ नि राष्ट्रको हविगत यस्तै हुन्छ।
अब यो चुनावले एक किसिमको झट्का तपाईँको पार्टीलाई दियो। तपाईँ आफै संसदमा हुनुहुन्थ्यो, यद्यपि तपाईँको पार्टीको प्रतिनिधि हुनुहोला स्थानीय तहदेखि केन्द्रसम्म, तर स्वयं तपाईँ आफू देखिनु भएको छैन। एक किसिमको अलिकति पार्टीलाई झट्का लागेकै हो। अब आउँदा दिनहरूमा आफू र आफ्नो पार्टीलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब देशमा जति पार्टी छन् ती सबै संसदमा हुन्नन्, हामी यो स्पष्ट हुनुपर्छ। अब संसदमा जान पनि अब ठुलो धनराशिको आवश्यकता पर्छ, तपाईँले देख्नुभयो, ठुला ठेकदारहरूको सहयोग, तस्करहरूको सहयोग अनि निर्माण व्यवसायहरूको सहयोग। त्यस कारणले त्यो पैसाको ठुलो गुल्छरा नउडाइकन तपाईँ चाहिँ अब संसदमा जान त्यति सजिलो छैन। म त फेरतिने गएँ नि, म त्यसरी गइनँ। जनतालाई पैसा दिएर अथवा चाहिँ कसैका ठेकदारलाई ल यति भोट पार्छु, यति लाख रुपियाँ ल्याऊ, त्यसरी म आउँदा नि आइनँ होइन। अहिले पनि मैले कुरा गर्दाखेरि मलाई मतदान गर्ने मतदाता कार्यकर्ताले पनि सुनिरहेका होलान्। तर अब विकृति के भयो भनेर भन्दाखेरि स्वयं निर्वाचन आयोगले अब एउटा केन्द्रको प्रतिनिधिले 25 लाखसम्म खर्च गर्न पाउँछ भनेर निधै त्यही गर्यो। त्यस कारणले अब यो चुनावबाट ठुलो धनराशि पैसा खर्च गरेर जितेर आउनेहरूले पहिलो काम साउ बिहा ठेकी कोसेली त्यो असुल गर्नुपर्छ। असुल गर्न लाग्छन्, भन्दैनन्, बेग्लै कुरा हो, नेपाली जनतालाई पनि महसुस छ। त्यस कारण विकृति नै यहीँ छ। त्यस कारणले अब केन्द्रीय संसदमा जान नपाए, प्रदेशमा जान नपाए राजनीति हुन्न भन्ने कुरा होइन। 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्थामा त हामी चाहिँ राष्ट्रिय पञ्चायतमा त थिएनौँ नि, राष्ट्रिय पञ्चायतमा थिएनौँ, हामी त जनताको बिचमा छौँ। त्यस कारणले अहिले पनि म चाहिँ अब प्रतिनिधि सभाको सदस्य हो यो भनेर तपाईँले बोलाएको त होइन, प्रदेश सभाको चाहिँ मुख्यमन्त्री हो भनेर बोलाएको त होइन। त्यस कारणले जनताको बिचमा राजनीति गर्नलाई बाटो खुला छ। राष्ट्रिय जनमोर्चाले आफ्नो सङ्गठन बलियो बनाउन नसकेको हुनाले, आफूले चुनाव जित्न नसकेको हुनाले अब जनताले जुन ठाउँमा राखे त्यही ठाउँमा बसेर राष्ट्र र जनताकै पक्षमा काम गर्नुपर्छ। त्यो काम गर्न कसैले छेक्दैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।